नेपाल आउने उद्देश्य पनि तपाईँको फरक रहेछ, नेपाली भाषा संस्कृति सिकौँ भनेर, तर आएर फेरि तपाईँ यता गायनतिर लाग्नुभयो।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो।
हाम्रो उद्देश्य भनेको यहाँको पूर्ण तरिकाले संस्कृतको व्याकरण पढ्दैछन् नानीले, त्यो नसिद्धाएसम्म बाहिर नजाने। त्यो सिद्धिएपछि फेरि उनको जन्मथलो उहाँ भएको कारणले त्यो उद्देश्य त्यो पुरा हुनु पऱ्यो पहिला।
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचनः। अस्ट्रेलियन साथीहरू चाहिँ त्यति त्यस्तो घुलमिल चाहिँ हुने, तर मिल्ने साथी भनेर चाहिँ नराख्ने कि।
बाबाको उसबाट आएको चाहिँ होइन है, यो मम्मीकोबाट आएको हो। बाबाको उद्देश्य रियल्ली भन्दाखेरि यो स्वरमा नजाने थियो सुरुमा।
अहिले चाहिँ नेपाल आएको 2 वर्ष भयो। यहीँ आएर चाहिँ मैले धेरै नेपाली सिकेको। त्यहाँ चाहिँ मैले आधी नेपाली आधी इङ्ग्लिस मिक्स गरेर बोल्थेँ। अहिले हाल चाहिँ मेरो फेभरेट सिङ्गर चाहिँ तारा देवीज्यू र अरुणा लामाज्यू नै हुनुहुन्छ।
अनि अलिक पुरानो पुरानो रोज्नु हुँदो रहेछ तपाईँ त झन्।
हजुर,
अहिलेको सुन्नु त सुन्नुहुन्छ नि होइन?
नमस्ते सबैजना, म आँचल बस्याल। म अहिले हाल चलिरहेको भोइस अफ किड्स सिजन 3मा कोच छेवाङको टिममा सेमी फाइनलसम्म आइपुगेको छु। तपाईँहरूको माया र भोटका कारणले म अहिले यहाँ यति राउन्डसम्म आइपुगेको छु।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि हामी भोइस किड्स सिजन 3 को अपडेट दिइरहेका छौँ र स्टुडियोमै रहेर त्यहाँ रहनुभएका प्रतियोगीहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला मसँग तपाईँले निकै नै रुचाउनु भएको आवाज यतिखेर the voice kids season 3मा coach छेवाङको टिममा रहनुभएको एकदमै स्वरको एकदमै तारिफ हुने गर्छ। विशेष गरी उहाँ ब्लाइन्ड अडिसनमा चारै कोचलाई फर्काउन सफल हुनुभएको थियो र उहाँले कोच छेवाङलाई रोज्नु भएको थियो। उहाँको अब आज अलिक डिटेलमा कुराकानी गर्छौँ। गायन कला त थाहा पाउनु भएको छ, उहाँको पारिवारिक कुराकानी, उहाँको व्यक्तिगत अन्य कुराकानीहरू बाँकी नै छ। हामीसँग आँचल बस्याल हुनुहुन्छ र उहाँको बाबा हुनुहुन्छ देवराज बस्याल। जम्मा आँचल 11 वर्षको हुनुभएको छ। त स्वरको जादु हेर्ने हो भने धेरै पुरानो जस्तो लाग्छ हामीलाई। ओके, धेरै धेरै स्वागत छ तपाईँहरूलाई आर्टिस्ट।
धन्यवाद।
Thank you, thank you sir.
आँचलबाट सुरुवात गर्छु म होइन, किनकि अहिले हिजोको आँचल धेरैले चिन्नु भएको थिएन। आज केही स्टेजमा गीत गाउने बित्तिकै लाखौँ फ्यान बनाइसक्नु भएको छ, अझै लाखौँ बढाउनु बाँकी नै छ। कस्तो भइरहेको छ भोइस किड्स त तपाईँको यात्रा आजसम्म यहाँ आएर गाउँदै गर्दा कस्तो लागिरहेछ?
रमाइलो हुँदैछ अहिले। ब्लाइन्डदेखिको अहिले सेमी फाइनलसम्मको यात्रामा धेरै कुराहरू सिक्न पाएँ मैले र धेरै अपर्च्युनिटीहरूले पनि पाएँ मैले। त्यसैले यो भोइस किड्सले मलाई धेरै हेल्प गरेको छ आफ्नो आइडेन्टिटी बनाउनका लागि।
ओके, अब दर्शकलाई त कतिलाई थाहा पनि छ, हाम्रो आँचल त अस्ट्रेलियामै जन्मिनु भएको, अब अहिलेसम्म अस्ट्रेलियामा हुर्किनु भएको होइन, तर नेपाल अहिले हुनुहुन्छ। नेपाल आउने उद्देश्य पनि तपाईँको फरक रहेछ, नेपाली भाषा संस्कृति सिकौँ भनेर, तर आएर फेरि तपाईँ यता गायनतिर लाग्नुभयो होइन। अब बुवालाई सोध्नु पऱ्यो, अलि डिटेलमा थाहा हुन्छ। हेर्दाखेरि गायिका बन्ने लक्षण देखिसक्यो, अब यहाँ आएपछि त लगभग फाइनल भइसक्यो, तर तपाईँको उद्देश्य अर्कै रहेछ, छोरीलाई चाहिँ नेपाल अहिले अस्ट्रेलियाबाट नेपाल ल्याउनुको। तपाईँबाट सुन्न चाहेँ मैले,
त्यही त, यो गायन हाम्रो संस्कृतिभित्रकै कुरा हो नि त होइन। खास उसको उद्देश्य यहाँको भाषा संस्कृति सिक्नु थियो, त्यसमा संस्कृत भाषा मेन उद्देश्य हाम्रो थियो। अब संस्कृतमा छन्दहरूको धेरै उपयोग हुन्छ हाम्रो भाषाहरूमा, अनि त्यसले गर्दाखेरि उसको गायनमा पनि बढ्यो, सानैदेखि थियो त्यो त। तर अब यहाँ यो अपर्च्युनिटी पनि लियो नि त, नेपाली भाषा सिक्दै सिक्दै होइन, अनि नेपाली भाषा पनि बढ्ने भयो, आफ्नो केही खुबी छ भने त्यो पनि देखिने भयो। त्यो अर्थमा चाहिँ अनि भोइस किडले राम्रो प्लेटफर्म हामीलाई प्रदान गरेको छ। धेरै धेरै एक्चुली thank you पनि भन्न चाहन्छु भोइस किडलाई।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 6मा पढ्दैछु।
6मा। अब अस्ट्रेलियामा पढ्ने भनेपछि त अब नेपाली भाषा पक्कै हुँदैन होइन, सबै साथीहरू पनि अङ्ग्रेजी इङ्ग्लिस नै बोल्ने, गीत पनि उस्तै पऱ्यो इङ्ग्लिस नै गाउने होला। घरमा आइसकेपछि बाबा मम्मीसँग मात्रै नेपाली हुन्छ होला होइन?
हजुर, अब बाहिर त्यस्तो नेपाली बोल्ने वातावरण नै हुँदैन, तर घरमा मम्मी बाबासँग बोल्दा चाहिँ नेपाली बोल्ने नै कोसिस गर्थेँ पहिला।
कोसिस
घरमा मात्रै बोल्दाखेरि पनि एकदमै पुरै जान्नुभएको छ तपाईँलाई, पुरै आउँछ नेपाली है?
अहिले चाहिँ नेपाल आएको 2 वर्ष भयो।
यहीँ आएर चाहिँ मैले धेरै नेपाली सिकेको। त्यहाँ चाहिँ मैले आधी नेपाली आधी इङ्ग्लिस मिक्स गरेर बोल्थेँ। अहिले चाहिँ मैले राम्रोसँग नेपाली बोल्न सिकिसकेको छु।
2 वर्ष भइसक्यो भन्नुको अब के यतै राखेर पढाउने सोच हो र? किन 2 वर्षको यो कि उतै कन्टिन्यू गर्ने?
अनि त्यो मैले तपाईँलाई भने हाम्रो उद्देश्य भनेको यहाँको पूर्ण तरिकाले संस्कृतको व्याकरण पढ्दैछन् नानीले। त्यसलाई अलि लाग्न त 4-5 वर्ष लाग्ने एउटा त्यो शास्त्र हो, लघु सिद्धान्त कौमुदी भन्ने। मेरो घरमै नजिकै हाम्रो ठुलोबुवा हुनुहुन्छ शास्त्री, उहाँलाई गुरु मानेर नानीले पढिरहन्। अहिले यहाँ काठमाडौँ आएपछि हाम्रो स्वामी केशवानन्द डाक्टर स्वामी हुनुहुन्छ, उहाँसँग चाहिँ संस्कृत सिक्दैछन्। त्यो नसिद्धाएसम्म बाहिर नजाने। त्यो सिद्धिएपछि फेरि उनको जन्मथलो उहाँ भएको कारणले त्यो उद्देश्य त्यो पुरा हुनुपऱ्यो पहिला, त्यसपछि त्यसलाई कति समय लाग्छ त्यो हो।
तपाईँको इच्छा चाहिँ के हो त नि? अब बाबाको इच्छाले त होइन नि यो, जस्तो तपाईँलाई गायिका मात्रै बन्नु मन छ कि एकदमै फेमस सिङ्गर भनेर भोलि कि के छ खासमा?
सिङ्गिङ पनि गर्नु मन छ। अब सिङ्गर बन्नु पनि मलाई ठुलो ठुलो कुरा हो। अहिले जति पनि अपर्च्युनिटी पाइरहेको छु त्यसमा अझै अगाडि बढ्दै गयो भने सिङ्गर बन्ने अवश्य हुन्छु जस्तो लाग्छ। तर सिङ्गिङ पनि र अरू केही करियरसँगै गर्न सक्यो भने अझै सफलता प्राप्त गर्न सक्छु जस्तो लागिरहेको छ मलाई।
11 वर्षमा पनि यति मिठो बोल्ने गराइसक्नु भएछ होइन?
संस्कृतको प्रभाव। नेपाली उसलाई केही पनि साँच्चै केही पनि आउँथेन नि त। आएर स्कुलमा लाँदाखेरि 3 महिना कखरा लेख्न सिका, त्यहाँ एउटा प्रज्ञा एकाडेमी भन्ने स्कुलमा हामी पढ्छन्, त्यहाँ उसलाई नेपाली सिकाउनु भयो। त्यसपछि नेपाली यहाँ जहिले पनि फर्स्ट। त्यो मतलब संस्कृतको प्रभाव, संस्कृत एकदम पढिरहन्थ्यो, पढाइ पढाइ श्लोकहरू पढ्थ्यो, सबै पढ्ने, गीता श्रीमद् भगवद्गीता दिनदिनै एउटा अध्याय उसले अध्ययन गर्छ अझै पनि एभ्री डे। त्यसको प्रभाव मैले देखिरहेको छु कि त्यसले फाइदा गरिरहेको छ कि। सो I'm happy. अब 1-2 वर्ष कति लाग्छ हेरौँ, कति समय लाग्छ पूर्ण हुनलाई, त्यसपछि उसको इच्छा अनुसार काम गर्नु। अहिले बाबाको इच्छा छ।
तपाईँलाई चाहिँ अब अस्ट्रेलियामा त साथीहरू पनि थियो होला, कतिको मिस भइरहेको छ यता बस्दा उता?
त्यहाँ चाहिँ घरतिर चाहिँ त्यति धेरै साथीहरू थिएन। स्कुलमा नि धेरै जसो नेपालीहरू पुरै स्कुलमा 4जना जति मात्रै होला, 4-5जना मात्रै नेपाली। त्यसैले त्यति धेरै भएन साथीहरू। दुइटै नेपाली र इङ्ग्लिस दुइटै भयो। तर मेरो सबैभन्दा मिल्ने साथी, बेस्ट फ्रेन्ड चाहिँ नेपाली नै थियो। एक वर्षभन्दा सानोदेखि नै पहिल्यैबाट चिनेको, अहिलेसम्म नि सबैभन्दा मिल्ने साथी ऊ नै हो।
उतै हुनुहुन्छ,
उतै हुनुहुन्छ।
के नाम
अब हजुर।
कुरा हुन्छ बेला बेला। अनि उतैको जस्तै उतैको इङ्ग्लिस साथी भनौँ न अब होइन, हुँदैन उहाँहरू चाहिँ साथी
हुन त छ, छन चाहिँ छ, तर मैले चाहिँ धेरै जसो अब धेरै साथीभन्दा नि 2-3जना धेरै मिल्ने साथीहरू मात्रै राख्थेँ। त्यति अब सबैजनासँग घुलमिल चाहिँ हुन्थेँ, तर मिल्ने साथी भनेर चाहिँ त्यस्तो उताको अङ्ग्रेज इङ्ग्लिस बोल लाइक अस्ट्रेलियन साथीहरू चाहिँ त्यति त्यस्तो
घुलमिल नहुने,
घुलमिल चाहिँ हुने, तर मिल्ने साथी भनेर चाहिँ नराख्ने कि आफ्नो अब बेस्ट फ्रेन्ड राख्ने, अरू साथीहरू चाहिँ साथी चाहिँ बनाउने, तर अब आफ्नो ठिक्कको बनाउने।
ठिक्कको बनाउने होइन। ओके, नाइस नाइस, ठिक छ। बेस्ट फ्रेन्ड भनेको एक दुईवटा हुन्छ नि, सबै त कहाँ हुन्छ नि होइन? बेस्ट भनेको अरू त फ्रेन्ड, ठिक्कको फ्रेन्ड, हाइहाल्यो फ्रेन्ड होइन।
त्यही त।
ओके, अब यो भोइसमा आइसकेपछि सुरुको कुराकानी गरौँ न। भोइस किड्समा आउनको लागि, जानको लागि तपाईँले आफैले बाबालाई भन्नुभयो कि बाबाले भन्नुभयो, कसैले सुनेर भयो कि कहाँबाट चाहिँ यहाँ आयो त?
मैले चाहिँ उतै हुँदाखेरि पनि हेर्थेँ अरू रियालिटी सोज, जस्तै भोइस अफ किड्स नै अनि the voice नै, अरू नेपालको भएको अरू सिङ्गिङ रियालिटी सो हेर्दै गर्थेँ र जाने इच्छा पनि लाग्थ्यो, तर डर पनि लाग्थ्यो थोरै थोरै, जान सक्छु कि सक्दिनँ भनेर। अब त्यसपछि नेपाल आएपछि चाहिँ त्यो अपर्च्युनिटी मैले पाएँ। मम्मीले चाहिँ हेर्नुभयो त्यहाँ पेजमा डिजिटल अडिसन खुल्ला छ भनेर अपडेटहरू दिनुहुन्थ्यो यहाँको पेजले, र त्यो देखेपछि चाहिँ मम्मीले तिमी जानुपर्छ, तिमीले राम्रो गाउँछौ भन्नुभयो। त्यसपछि चाहिँ मम्मीले भनेपछि चाहिँ मैले हुन्छ भने, त्यसपछि नै सुरु भएको हो यो।
यो बाबाको उसबाट आएको चाहिँ होइन है, यो मम्मीकोबाट आएको हो। बाबाको उद्देश्य रियल्ली भन्दाखेरि यो स्वरमा नजानी थियो सुरुमा, तर मैले पनि बोलिरहेको छु खास सोले एक्चुली प्रमोट राम्रो गरेछ, सानो सानो बच्चाहरूलाई उसको चाहिँ कला देखाउनलाई ठुलो सहायता चाहिँ गरेको अहिले मैले फिल गरिरहेको छु। सो अहिले आएर चाहिँ म थ्याङ्कफुल चाहिँ भइरहेको छु। म बुढीले चाहिँ, मेरो बुढीले भनौँ न, उसको मम्मीले त्यो पठाएकोमा चाहिँ उसलाई पनि thank you भन्न चाहन्छु अहिले।
मम्मीले चाहिँ छोरीलाई ल जाऊ गाउँछ राम्रो भन्ने भयो होइन। तपाईँले सानैदेखि गाउनुहुन्थ्यो, तपाईँलाई पनि सानैदेखि गाउनुको अर्थ म पनि भोलि सिङ्गर बन्छु भन्ने चाहिँ थियो।
हजुर, त्यस्तो थियो।
अब त लगभग बनिसक्नु भएको छ, अब अफिसियल गीतहरू निस्किन बाँकी छ होइन, अझ ठुली हुँदै गएपछि झन् झन् हिट हुँदै जाने। अब धेरै त आज गाउन लगाउँदिनँ म, एक दुईवटा स्वर त सुन्नुपर्छ होला यहाँ कस्तो छ तपाईँको भन्ने कुरा। जस्तो कसै कसैले के हुन्छ भने सो नहेर्ने मान्छेले इन्टरभ्यू मात्रै हेरेको छ भने तपाईँको यहाँ स्वर सुनिसकेपछि अनि फेरि युट्युबमा गएर भोइस किड्सको तपाईँको एपिसोडहरू हेर्न सक्नुहुन्छ। थोरै सुनाइदिनु कुनै एक दुई लाइन मात्रै।
अस्ति भर्खरै शनिबार आएको सोमा मैले नबिर्से तिमीलाई भन्ने गीत गाएको थिएँ अन्जु पन्त म्यामको। त्यो गीत गाएपछि चाहिँ मैले फोरवटा स्ट्यान्डिङ ओभेसन पनि पाएको थिएँ र पर्फर्मेन्स अफ the day पनि पाएको थिएँ। त्यही गीत गाउन चाहन्छु। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो हो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
ओके, धेरै घाँटी दुःख दिनु हुँदैन, त्यो त तपाईँको सोको बेलामा दुःख दिनु होइन।
धन्यवाद।
यहाँ त हामी कुराकानी बढी सुन्ने हो, किनकि तपाईँको स्वर त धेरै दर्शकले हेर्नु पनि भएको छ। निकै मिठो गाउनु हुँदो रहेछ है। तपाईँलाई नेपालको सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को हो?
उता हुँदाखेरि चाहिँ मैले धेरै जसो नेपाली गीतहरू नै सुन्ने भएकोले चाहिँ मैले चाहिँ नेपाली गीत नै मनपर्छ धेरै जसो। त्यसैले मैले यहाँको सिङ्गरहरू चाहिँ धेरै चिन्न पाएँ उताको इङ्ग्लिस गीतहरू गाउनेहरूभन्दा नि। त्यसैले मेरो फेभरेट सिङ्गरहरू पनि नेपालकै हुनुहुन्छ। अहिले हाल चाहिँ मेरो फेभरेट सिङ्गर चाहिँ तारा देवीज्यू र अरुणा लामाज्यू नै हुनुहुन्छ।
अनि अलिक पुरानो पुरानो रोज्नु हुँदो रहेछ तपाईँ त झन्।
हजुर,
अहिलेको सुन्नु त सुन्नुहुन्छ नि होइन?
सुन्न त सुन्छु तर त्यस्तो फेभरेट भनेर चाहिँ राखेको छैन अहिलेको चाहिँ।
तपाईँ त भर्खरको मान्छे हुनुहुन्छ होइन, तैपनि अहिलेका टिनेजरकै अब भनौँ न 20-22 वर्ष 25 वर्षका सिङ्गरहरू रोज्नुहुन्छ कि भनेको, तर जे होस्
गीत चाहिँ सुन्छ।
गीत त्यो अनुसारको सुन्नुहुन्छ होला तपाईँले होइन, पुरानो पुरानो गीतहरू पनि। अनि अब तपाईँको त ब्लाइन्ड अडिसनमा चारवटा चेयर टर्न गर्नुभयो, तर जानुभयो छेवाङको टिमतिर होइन, किन त?
हजुर, छेवाङ सरकोमा जानुपर्छ भन्ने सल्लाह चाहिँ मेरो दिदीले दिनुभएको हो। ब्लाइन्ड अडिसनको क्लिप हेर्नुभयो भने मैले दिदीलाई स्टेजमै बोलाएर नि रोजेको हो सर, छेवाङ सरलाई। दिदीले चाहिँ के भन्नुभयो भने प्रमोद सर, मेलिना म्याम र मिलन म्याम चाहिँ क्लासिकल गीतहरू जस्तै गाउनुहुन्छ, अब त्यस्तै मेलोडी क्लासिकल त्यस्तै जनर चाहिँ त्यस्तो। अब अनि छेवाङ सरको चाहिँ तिनजनाभन्दा धेरै फरक छ जनर नै, पप खालको गीतहरू गाउनुहुन्छ। त्यसै मेरो नि जनर क्लासिकल भएकोले अरू कोचहरूको भन्दा नि छेवाङ सरकोबाट मैले धेरै नयाँ चिजहरू सिक्न सक्छु भनेर दिदीले भन्नुभयो, त्यसैले चाहिँ म छेवाङ सरकोमा गएको।
केही नयाँ कुरा सिक्न सकिन्छ, अरूभन्दा अलिक फरक हुनुहुन्छ नि त उहाँको, होइन? Okay, nice. अब जस्तो तपाईँको अब भोलिको उद्देश्यमा अरू के के छन् त? अहिले त अब अलिक धेरै यो गरौँ कि त्यो गरौँ भन्ने हुन्छ होइन? अब हुन त यहाँसम्म आइसकेपछि एउटा सिङ्गर बन्ने भन्ने त एउटा बाटो भेटाइसक्नु भएको छ। अलि अगाडिसम्म सोच्नु भएको थियो म यो पनि गर्छु, कसैलाई त म नर्स बन्छु भन्छन्, उता पनि गर्छु यता पनि गर्छु, सबैतिर हुन्छ नि। तपाईँको अरू उद्देश्य के छ?
मेरो नि त्यस्तै छ। अब एउटा म्युजिक भइगयो, म्युजिकमा नि म एउटा ठुलो सिङ्गर हुन सक्छु भन्ने सम्भावना चाहिँ मैले देखिरहेको छु। अहिले यो अपर्च्युनिटीहरू धेरै आइरहेको छ। यस अपर्च्युनिटीहरू मार्फत मैले धेरै गीतहरू पनि रेकर्ड गर्न सक्छु। त्यसले म मेरो सिङ्गिङ करियरलाई नि धेरै राम्रो हुन्छ। त्यस साथसाथै अब पढाइ पनि छ मेरो। म हरेक इक्जाममा सधैँ फर्स्ट हो, 4 GPA। अब सधैँ त्यस्तो पढाइमा नि पर्फेक्ट भएकोले पढाइ पनि छोड्न मन लाग्दैन। अब स्टुडेन्ट भएकोले म्युजिकभन्दा नि मेरो धेरै जस्तो समय पढाइमै जाने भएकोले पढाइमा पनि केही गर्नुपर्छ जस्तो लाग्छ मलाई नि।
ओके, हजुरको छोरी मात्रै कि अरू पनि हुनुहुन्छ?
दुईवटा छोरी छ।
दुइटै। जेठी कि कान्छी तपाईँ?
कान्छी।
भनेको कति उमेरको हुनुहुन्छ? ठुलै हुनुहुन्छ? जेठी, 14 वर्षको।
छोरी 14 वर्षको भयो।
यस्तै ट्यालेन्ट बनाइराख्नु भएको छ होला पक्कै।
ट्यालेन्ट ऊ पनि धेरै ट्यालेन्ट छ। ऊ पियानिस्ट हो, पियानो बजाउँछ, गीत पनि एकदम मिठो गाउँछ। तर त्यही हो, डिफ्रेन्स हो उनीहरूको जनरा चाहिँ डिफ्रेन्स। ऊ पप टाइपको गीत गाउनु खोज्छ, ऊ चाहिँ क्लासिकल गाउनु खोज्छ।
तपाईँ पनि गीत गाउनुहुन्छ?
म भजन गुनगुनाउँछु,
भजनतिरबाट। त्यो भन्न खोजेको अब दुवै छोरीलाई यता सङ्गीत विधामा लानुमा तपाईँको केही न केही त हात होला, अथवा परिवारको हात नभइकन त केही न केही नदेखिकन त्यो रहनसहन नभइकन त कमाइ जान्छ नि त, होइन?
गीत चाहिँ गाउँदिनँ त्यस्तो।
भने तपाईँ भजनतिर उहाँहरू सुनिरहनु भएको थियो अनि उहाँहरू त्यस कारणले सङ्गीततिर आउनु।
एकदम। अनि होइन, हाम्रो परिवारमा भाइ पनि एउटा म्युजिसियन छन् अनि मम्मीहरूले गाइरहने, यसो भजनहरू गाउनुहुन्थ्यो हजुरआमा, उसको हजुरआमा मेरो आमाले।
हजुरआमाले।
अब म चाहिँ गाउने भनेर गाउने होइन, म चाहिँ भजन सुनेर गुनगुनाउने मान्छे, गीत गाउनु त रहर लाग्ने। तर उनीहरूको चाहिँ अब हामीले बिहान बिहान जब क्लास स्कुल जानुभन्दा पहिला अब केही भजनहरू बजिरहन्थ्यो नि त, त्यसको प्रभाव पनि पऱ्यो होला नानीहरूलाई होइन। अब म पनि गुनगुनाइरहने, जिस्काइरहन्थेँ, त्यो प्रभाव पऱ्यो होला। अनि उसमा देखेपछि मैले अनि अलिकति अलिकति जोड लगाएर ल नि त गुरु चाहियो भन्ने एकजना, अनि हाम्रो एकजना साथी हुनुहुन्छ उहाँ म्युजिसियन, उहाँले उहाँलाई सङ्गीतको जो सुरुवाती सारेगामा पधनिसा होइन सिकाउनु भयो। त्यसको असर चाहिँ अहिले एकदम राम्रो मैले फिल गरिरहेको छु।
अब स्टेजमा चढ्दा कतिको डर लाग्यो तपाईँलाई? सुरुको स्टेज, जस्तै भोइस किड्सको सबैभन्दा सुरुमा त मास होइन, अगाडि त्यत्रो ठुल्ठुलो सिङ्गरहरू हुनुहुन्छ कोचको रूपमा, यत्रो धेरै क्यामेरा छ, यत्रो धेरै लाइट छ, उतातिर अडियन्स छ, कतिको डर लागेको थियो?
पहिलेदेखि नै प्र्याक्टिस गरिरहेको भएर स्टेजमा चढ्नु चाहिँ त्यति डर लागेन, तर अब कोचहरू पनि हुनुहुन्थ्यो, अब धेरै नै अडियन्सहरू थियो, त्यसले चाहिँ थोरै थोरै ढुकढुकी नै भइरहेको थियो र फर्किनुहुन्छ कि फर्किनु हुँदैन भन्ने पनि डर लागिरहेको थियो। अब मेरो ब्लाइन्ड अडिसनको हेर्नुभयो भने मैले हाफ लाइन गाउनु साथ तिनजनाले एकैचोटि बजर दबाइहाल्नु भएको, त्यसैले बाँकी गीत गाउँदा चाहिँ मलाई त्यति डर लागेको थिएन, किनभने अब सेलेक्ट भइसकेको थिएँ त्यस अर्थमा।
त्यतिखेर त अब डर चाहिँ तपाईँलाई थियो कि सेलेक्ट हुन्छु कि हुन्न भन्ने। अब अहिले त भइसक्नु भएको छ, तर अबको डर के छ त? अब अगाडि बढ्छु कि बढ्दिनँ भन्ने हुनु होला फेरि।
अब चाहिँ सेमी फाइनल चल्दैछ, अब फ्राइडे र स्याटरडे त्यसको एपिसोड आउँछ र अर्को हप्ता चाहिँ फाइनल नै हुन्छ। त्यसैले अब सेमी फाइनलमा पुगिसकेको छु, अब फाइनलमा पुग्न रहर सबैलाई लागिरहेको छ हाम्रो टिमबाट। अब मेरो टिमबाट म फाइनलमा जान सक्छु कि सक्दिनँ त्यो चाहिँ डर लागिरहेको छ। दर्शकहरूले मलाई धेरै भोट गरिदिनु भयो भने अवश्य पुग्नेछु, तर पुगिनँ भने पनि केही हुँदैन, यहीसम्म आउनु नै ठुलो कुरा हो जस्तो लाग्छ।
अब त भोटले हो जित्ने होइन, जति धेरै भोट आउँछ त्यति धेरै अगाडि बढ्न पाइन्छ। अब भोट अपिल गरौँ यहाँबाट होइन, किनकि अहिले तपाईँलाई देशभित्रबाट देश बाहिरबाट सबैले हेर्नु भएको छ होइन। अब उहाँको सानो एक भोटले पनि होइन, फ्रीको भोटले पनि एपमा गएर एक रुपियाँ पनि खर्च नगरिकन भोट गर्न पाइन्छ। एउटा त एक लाख 2 लाखले गरिदिने भने त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ होइन। एक एक गरेर पनि धेरै हुन्छ। ल कसरी भोट अपिल गर्नुहुन्छ?
नमस्ते सबैजना, म आँचल बस्याल। म अहिले हाल चलिरहेको भोइस अफ किड्स सिजन 3मा कोच छेवाङको टिममा सेमी फाइनलसम्म आइपुगेको छु। तपाईँहरूको माया र भोटका कारणले म अहिले यहाँ यति राउन्डसम्म आइपुगेको छु। मलाई धेरै भोट गरेर फाइनलमा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले मलाई विजेताको रूपमा देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आग्रह गर्दछु र म तपाईँहरूलाई एउटा श्लोकद्वारा भोट अपिल गर्न चाहन्छु। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचनः मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोस्त्वकर्मणि। यसको अर्थ भनिहाल्छु। मेरो अधिकार चाहिँ मेरो कर्ममा गर्नु नै छ। मेरो कर्म चाहिँ सङ्गीत नै हो। मैले तपाईँहरूको लागि धेरै गीतहरू गाइसकेको छु र तपाईँहरूको मन जित्ने प्रयास गर्दैछु। म यसको फल चाहिँ तपाईँहरूले नै मलाई दिन सक्नुहुन्छ। त्यसैले मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
निकै मिठो बोल्ने, पक्कै पनि भोट पनि वर्षा हुनेछ। त्यति धेरै आओस् तपाईँको लागि शुभकामना। यदि धेरै माया त पाइसक्नु भएको छ होइन, कमेन्टभरि तपाईँको नामहरू आउँछन्। अब त्यसरी स्ट्यान्डिङ अडिसन पाउनु, चारवटा चेयर ब्लाइन्ड अडिसनको बेलामा घुम्नु होइन, त्यो सानो यत्तिकै त तपाईँको अलिअलि स्वर ठिकै छ नि त भनेर त पक्कै होइन, धेरै राम्रो भएर हो होइन। अब एकचोटि चाहिँ दर्शकलाई के गराउनु पऱ्यो भने त्यो ब्लाइन्ड अडिसनमै गाएको गीत, किनकि याद पनि हुन्छ, कतिपयले ब्लाइन्ड मात्रै हेरेर छोड्याउनु सक्ला होइन, थोरै एक लाइन त सुनौँ होला।
अहिले अफमा
हुन्छ। मैले ब्लाइन्डमा चाहिँ अहिलेको ब्लाइन्डमा चाहिँ मैले नदेखिने घाउ भन्ने गीत गाएको थिएँ। यसलाई चाहिँ यही पहिलाको भोइसको सिजन 3मा दुईजना पार्टिसिपेन्ट सरहरूले गाउनुभएको, विजेता नै किरण गजमेर सर र एउटा अर्को प्रतिस्पर्धी सर धर्मेन्द्र सुनार सरले गाउनुभएको।
धर्मेन्द्र
त्यसैले यो चाहिँ भोइसकै हो र यसको म्युजिक पनि यही हामीलाई सिकाउनुहुन्छ करण राज कार्की सरले, उहाँले नै म्युजिक हाल्नुभएको यो गीतमा। त्यही। नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि, नरु भन्छु तर यसै आँखा भरिन्छ नि, नरु भन्छु तर यसै आँखा भरिन्छ नि, नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या।
आफैमा निकै मिठो गीत हो, त्यसमाथि पनि अझ मिठो बनाएर गाइदिनु भयो, एकदमै मिठो आवाज। अब त केही एपिसोडहरू रेकर्ड पनि भइसकेका छन् होइन, हामीले इन्टरभ्यू देखाउँदै गर्दा दर्शकलाई केही तपाईँका सुट भइसकेका छ, केही आउनु बाँकी छ। अब दर्शकले नदेखेको तपाईँले सकिसकेको कति कस्तो गर्नुभएको छ, राम्रो गर्नुभएको छ, राम्रो गाउनुभएको छ?
हजुर, राम्रो गाएको छु। आफ्नो 100% चाहिँ मैले हरेक पर्फर्मेन्समा दिएको छु र अहिले अब अर्को शनिबार देखाइने पर्फर्मेन्समा नि मैले आफ्नो 100% दिएर सबैजनाको मन जित्न सक्छु जस्तो लाग्छ।
सर अब भोटको लागि कसरी प्लान गर्नुभएको छ? यहाँ त प्लानिङ हुन्छ, जस्तो साथीभाइलाई भन्ने, एउटा ग्रुप बनाउने, अथवा गाउँघरतिर पनि एउटा अभियान चलाउने, विदेशतिर अभियान चलाउने होइन। यत्तिकै भोट एकदमै कम आउँछ भन्छन्, त्यसमाथि पनि यो चाहिँ मोबाइलबाट गर्ने भन्दा पनि विभिन्न एपमा गएर वेबसाइटमा गएर गर्नुपर्दा गाउँ दूरदराजमा बस्नुभएका जो नपढ्नुभएकाहरूले चाहिँ गाह्रो छ होइन, कसरी प्लान गर्नुभएको छ?
खास यत्रो ठुलो प्लान चाहिँ मेरो केही पनि थिएन सत्य कुरा गर्दाखेरि। अब गाउँमा हामी मात्रै थियौँ नि त होइन, यहाँ हिसाबले। अहिले सबै साथीहरूलाई फेसबुक मार्फत सबैलाई सेयर गरिरहनु भएको छ साथीहरूले।
साँच्चै नै आवाज छानेर हेर्नेलाई त गर्नुहुन्छ भोट होइन, कसको राम्रो गाउँछ कसले गाउँछ भनेर। अब कोही आफन्तको लागि दिने हुन्छ भोट, कोही ऱ्यान्डमली यत्तिकै ल यसो भनेर गर्ने हुन्छ। जे होस् तपाईँ छानिनुहुन्छ होला, राम्रोमा पर्नुहुन्छ होला, किनकि अरू पनि उत्तिकै राम्रो छन् फेरि होइन। त्यस कारणले कसलाई दिउँ कसलाई दिउँ भन्नुभन्दा भन्नेहरूले सायदै उहाँलाई छान्नुहुन्छ, किनकि यति राम्रो आवाज छ।
सबै होइन,
ओके, अन्तिममा के भन्नुहुन्छ आफ्नो अब फ्यानलाई भनौँ न, अब तपाईँले त फ्यान कमाइसक्नु भएको छ धेरै।
अब त्यस्तो भन्नु पनि अब भन्ने चिजहरू मैले अगाडि भनिसकेको छु। अब अझै यस्तै नै मलाई धेरै माया दिनुहोला र मलाई धेरै भोट दिएर फाइनलसम्म पुऱ्याइदिनु होला भन्ने पनि चाहन्छु।
ओके, राम्रो गर्नु होला होइन, भोलिको दिनमा राम्रो सिङ्गर आजको मेलिना राई भने जस्तो अथवा प्रमोद खरेल भने जस्तो, छेवाङ भने जस्तो होइन, तपाईँ त्यो स्टेजमा त्यो ठाउँमा पुग्नुपर्छ तपाईँको त्यो उमेर हुँदाखेरि। तपाईँलाई शुभकामना, यो समयका लागि धन्यवाद दुवैजनालाई।
Thank you.
Thank you very much ल, thanks for this time.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।